मेयर साम्पाङ त सबसेभन्दा अहिलेसम्म यस्तो खालको मेयर त अहिलेसम्म त देखेको पनि थिएन।
हर्क साम्पाङ चाहिँ धरानको स्थानीय सरकारमा होइन, केन्द्र सरकारमा जानुपर्छ भन्ने तपाईँको चाहिँ विचार रह्यो।
हाम्रो चाहिँ
इन्डियन आर्मीलाई यति, सिङ्गापुर आर्मीलाई यति, ब्रिटिस आर्मीलाई यति भनेर तोकेको चाहिँ थिएन, छैन।
थिएन, त्यो चाहिँ तोकेको थिएन। सबैले अब एक सालको लागि अब अर्को पालि पनि यहीँ बस भन्दैछ, तर त्यो अब बस्दाखेरि उसले अब अलिकति माथि नै जानुपर्छ, किनभने।
नमस्कार,
नमस्कार हजुर, तपाईँलाई पनि हजुर, आरामै छु हजुर।
आरामै हुनुहुन्छ? ज्येष्ठ नागरिक पार्कमा काम गर्न आउनुभयो होइन? श्रमदान।
मेरो श्रमदानको लागि चाहिँ अहिले हाम्रो इन्डिया भूपहरू यहाँ माथिल्लोपट्टि त्यो पाइप एउटा बनाउनु पर्ने छ र त्यहाँ आएको, यहाँ पनि पहिला आएको थिएँ यहाँ ज्येष्ठ
ए, तपाईँहरूले त साँच्चै हाइड्रो पावरको जिम्मा पाउनु भएको छ इन्डियन भूप आर्मीहरूले होइन?
यो पहिलाको त दुईटाले अहिले त्यो फिनिसिङ भइसक्यो, पहिला ब्रिटिस र सिङ्गापुर अनि इन्डियाकोले त्यो।
ए, तपाईँहरूको टोली आज त्यहाँ आउँदैछ?
त्यहाँनिर एउटा माथिल्लोपट्टि एउटा पाइप काटेको छ, त्यो पाइप पहिला बिग्रेको थियो, त्यो चाहिँ बनाउनु पर्ने छ। अहिले बनाइरहेछ त्यो, आज 3, 4, 5 दिन भइसक्यो त्यहाँ बनाउनु पर्ने। आज पनि बुधबारको दिन पनि थियो, सोमबारमा पनि थियो कि हाम्रो श्रमदान छ कि त्यहाँनिर।
ए, अनि यो हाइड्रो पावर को मेन्टेनेन्स भनौँ न यति बेला तपाईँहरू गर्दै हुनुहुन्छ। अब यो त पहिला नै बनेको होइन, अब यो भित्र तपाईँहरूको समूहभित्र यो हाइड्रो पावर सम्बन्धी नलेज भएको कोही नम्बरीहरू, कोही साथीहरू कोही हुनुहुन्छ?
अहिले त्यहाँनिर यस्तो छ कि किनभने यो पहिला बनिसकेको छ कि त्यहाँ मेम्बरहरू त छ, अध्यक्ष उपाध्यक्षहरू हुन्छ त्यहाँ, सबै मेम्बरहरू हुन्छ त्यहाँ।
हजुर, मतलब यो हाइड्रो पावर सम्बन्धी नलेज भएको पल्टनमा पनि कोही काम गरेको मान्छे हुन्छ नि, यो हाइड्रो पावर सम्बन्धी जान्ने, अब यो कता फिट गर्ने, के गर्ने, कसो गरी गर्ने यसलाई होइन भन्ने कुराहरू, यो मेकानिकल कुराहरू हुन्छ होला, के के हुन्छ होला, यो भित्रको टेक्निकल पार्टहरू त्यो जान्ने साथीहरू कोही नम्बरीहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूको ग्रुपभित्र?
हाम्रोतिर एक दुईजना थियो, त्यसमा चाहिँ पहिला नै पर पल्टनबाट नै नि यस्तो हुन्छ नि, त्यो चाहिँ त्यो इन्जिनियर साइडमै जान्छ त्यो, त्यसको लागि बनाउने यसो मिलाउने त्यो काम गर्ने उहरू गर्नेको लागि चाहिँ उतैबाटै छुटेको हुन्छ।
हजुर हजुर,
अनि प्रायः जस्तो एक दुईजना थियो पनि होला यहाँ सघाउनेहरू हुनुहुन्छ।
उहाँहरू पनि हुनुहुन्छ भनेपछि टिमभित्र। अब यो जुन हाइड्रो पावरको बनाउँदाखेरि को अब यसको टेक्निकल पार्टहरू सबै समेट्ने गर्ने मान्छे हाम्रो तर्क मगर भन्ने हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ तर्क मगरलाई चाहिँ तपाईँहरूले कहिले चाहिँ बोलाउनुहुन्छ या उहाँ पनि आइराख्नु भएको छ तर्क मगर?
यो बनाउनु सुरु बनाउँदा त ऊ साथसाथै बनाउँछ, उसले नै जति उहरू दिन्छ त्यो काम हुन्छ होइन, उसले नै पहिला नै उनीहरूले नै त्यो नक्सा कोरेको हुन्छ, नक्सा कोरेपछि त्यहाँदेखि चाहिँ उसले त्यो आधारले चाहिँ उनीहरूले काम दिलाएको हुन्छ।
ए भनेपछि त्यही नक्सा अनुसारले काम गर्दै हुनुहुन्छ। तपाईँहरू अहिले कतिजना टोलीहरू हुनुहुन्छ खटिराख्नु भएको?
अहिले टोली त हाम्रो पहिला त यो उसको प्रोजेक्टको लागि चाहिँ पहिला चाहिँ कतिजना भने 12-13 जना थियौँ।
हजुर।
त्यसको मेन चाहिँ त्यहाँदेखि चाहिँ अहिले त्यसमा सहयोग गर्नेको लागि हर बिहिबारको बेलामा थियो श्रमदानको लागि।
ए ए
अनि त्यो भूपहरू सबै ब्रिटिस अनि इन्डिया सिङ्गापुरको चाहिँ आइरहन्थ्यो त्यो त्यसमा काम गर्नुको लागि।
बिहिबार चाहिँ तपाईँहरूको खास श्रमदान भुपूहरूको होइन?
श्रमदान भूपहरूको
ठिकै छ। अब भुपूहरूले यो अब श्रम संस्कृति पार्कमा धेरै खालको काम गर्नु भएको छ होइन। अब मुख्य रूपमा चाहिँ तपाईँहरूले चाहिँ गोर्खा चौतारी बनाउनु भएको छ होइन। गोर्खा चौतारीमा लगानी छ तपाईँहरूको, तपाईँहरूले एउटा त्यहाँनिर चाहिँ एउटा इतिहास त्यहाँनिर राख्नुभएको छ होइन। धरानमा आउँदाखेरि घुम्न आउने पर्यटकहरू पनि त्यहाँ नआइकन हुँदैन, त्यहाँसम्म आएर हेर्नै पर्ने हुन्छ, एउटा फोटो खिच्नै पर्ने हुन्छ होइन।
हजुर।
एउटा रमाइलो पक्ष बनाइराख्नु भएको छ। र यो समग्र यो भनौँ न श्रम संस्कृति पार्क आफैमा एउटा प्राकृतिक रूपले पनि हराभरा छ र यो मेयर साम्पाङको योजना भिजनलाई पुरा गर्नको लागि तपाईँहरू सबैजना लागिराख्नु भएको छ। जुन मेयर साम्पाङको यो भिजनलाई, यो योजनालाई तपाईँले कसरी लिनु भएको छ?
यो अर्को सम्पर्क हाम्रो मेयरको लागि चाहिँ हामीले यो लिएको छौँ कि जब त उसले त्यहाँनिर बाटोको पनि टक्स थियो अनि सबै त्यहाँनिर हामीले पहिला सुरुमा चाहिँ त्यहाँ भन्दाखेरि चाहिँ जग्गा अलिक कम्ती थियो र हामीले माग गऱ्यौँ कि त्यो माथि भएको अलिक ठुलो माग गर्दाखेरि उसले चाहिँ ल यस भनेर चाहिँ हामीले अनि तिनै त्यो भुकुहरू ब्रिटिस अनि सिङ्गापुर अनि इन्डियाको भएर चाहिँ हामीले त्यो काम चाहिँ पहिला चाहिँ हाम्रो प्रोजेक्टको लागि चाहिँ त्यही 70-80 लाखको मात्रै थियो योजना।
हजुर हजुर
अनि बनाउँदै लाँदाखेरि त्यहाँदेखि चाहिँ फेरि अलिक जग्गा माग्दै माग्दै लाउँदाखेरि त्यो माथि पानी ट्याङ्की पनि थियो, एउटा हट बनाएको छ नि, हो त्यो पानी ट्याङ्की पुरानो थियो, के हो यतापट्टि एउटा हट, त्यहाँनिर पुरानो पानी ट्याङ्कीले फेरि त्यो पानी ट्याङ्कीले चाहिँ के गर्यौँ भने अन्डरग्राउन्ड मुनि पनि छ त्यहाँ, मुनिदेखि माथिदेखि त्यो हट बनायौँ हामीले।
हजुर। केरेम हट, केरेम हट। ए ए हजुर।
त्यो कारणले माग्दा माग्दा लास्टमा फेरि यता माग्यो, फेरि अफिस भयो त्यहाँ के दम हट भयो माथि बनाउँदै लाँदाखेरि पैसा तकरिबन झन्डै 1 करोड 70 कि 80 लागिसक्यो त्यो, लागिसक्यो।
1 करोड 70-80 लाख लागिसक्यो। अब त लगभग सम्पन्न भइसक्यो नि होइन गोर्खा चौतारी?
अब सम्पन्न भइसक्यो। अब भइसक्यो भन्दा पनि हुन्छ। अब यो तिहार पछाडि चाहिँ हाम्रो चाहिँ अब नगरपालिका हर्कसम्पा हाम्रो मेयरलाई चाहिँ जिम्मा दिने हामीले प्लान गर्दैछ अहिले पछाडि छ अहिले, त्यही कारणले अब
ए भनेपछि अब चाँडै नै चाहिँ अब सम्पन्न गरेर अब त्यहाँ हुन काम बाँकी चाहिँ के के छ र अब?
हुने काम त त्यहाँ केही पनि छैन, अहिले सकिसक्यो। त्यही साफसफाइ गर्ने, त्यो उहरू काट्ने होइन, त्यहाँ हेर्ने भन्ने चाहिँ अहिले 8 जना छौँ, पालो पालो हेर्नुपर्ने त्यहाँ। त्यो जब तक नदिएसम्म चाहिँ हामीले यसो आउँदै त्यो मैलाहरू केहरू फाल्छन् कि भनेर त्यहाँ हेर्नुपर्ने चाहिँ 8 जना भएको छ त्यहाँ डिटेल अहिले पालो पालो हप्तामा दिनमा एकपल्ट त्यहाँ आइरहनै पर्ने छ हजुर।
हजुर। ए ए ए हजुर, आइरहनै पर्छ। कसैले फेरि होइन तोडफोड होला होइन, केरमेट होला के होला होइन, अब चाहिँ हस्तान्तरण नै गरिसकेको छैन, त्यति बेलासम्म त संरक्षण गर्ने आफ्नै जिम्मा हो।
त्यही हो छैन हो, आफ्नै जिम्मेवारी हुन्छ। अब जब तक अब त्यहाँ जिम्मा दिएपछि अलिकति चाहिँ उसले त्यसो भए पनि हामी आइरहन्छौँ, त्यसो भए पनि किनभने अब यसो लगानी भएको झन् 2 करोड लगभग 2 करोडभन्दा माथि उठेको छ र अलिकति बजेट चाहिँ त्यही 17, 18, 20 लाख जति चाहिँ उब्रेको छ भन्ने कुरा गर्दैछ।
ए
अब उब्रेको छ त्यति चाहिँ।
पैसा नि उब्रेको छ। यो तपाईँहरूले जम्मा तिनवटा भुपू आर्मीहरूले बनाउनु भयो, ब्रिटिस, सिङ्गापुर र इन्डियन होइन। तपाईँहरूले यो आर्थिक सङ्कलन गर्दाखेरि चाहिँ ब्रिटिसलाई यति, सिङ्गापुरलाई यति, इन्डियनलाई यति भनेर भनेको थियो कि आफ्नो स्वेच्छाले
यो सोही इच्छाले भन्दाखेरि शिलान्यासमा चाहिँ 11,000देखि माथिको चाहिँ शिलान्यास भनेको छौँ होइन, शिला त्यो कारणले चाहिँ अब त्यो त्यहाँदेखि चाहिँ आफ्नै मर्जीले 2 लाख दिने, 2 लाख 1 लाख 50 हजार यसो दिएको छ होइन।
शिलामा नाम लेख्ने?
तपाईँहरू त्यस्तै त्यस्तै दिँदै तपाईँको यो लाबुङ हटहरू एकजनाले दिएको, अनि केदम हट पनि एकजनाले दिएको, अनि तल पुल छ नि एउटा सानो हो त्यो पनि एकजनाले दिएको, अनि ओपी पोर्ट पनि एकैजनाले दिएको कुरा।
ओहो, पुल। भनेपछि
एकजना भने एउटा 4.5 लाख 5 लाख जति दिइराखेको छ।
तपाईँहरूले अब फलना चाहिँ अब ग्रुपलाई यति, फलना ग्रुपलाई यति, मतलब अब इन्डियन आर्मीलाई यति, सिङ्गापुर आर्मीलाई यति, ब्रिटिस आर्मीलाई यति भनेर तोकेको चाहिँ थिएन, छैन।
थिएन, त्यो चाहिँ तोकेको थिएन। त्यो आफ्नो त्यो अब त्यति मात्रै तोकेको कारण चाहिँ त्यति भने 11,000देखि चाहिँ माथि शिलान्यासमा लेख्ने भने।
भनेपछि सो इच्छाले तपाईँहरूले पैसा भेला पारेर यो काम भयो, सम्पन्न भइसक्यो।
हजुर, त्यो अब अहिले त सबसेभन्दा धेरै खुसी यस्तो छ कि 1947देखि यो ब्रिटिस र इन्डिया छुटेको थियो होइन, त्यही कारणले गर्दाखेरि अहिले एउटै कोठामा अहिले यो भुपूहरू सँगै एकै कोठा भन्दाखेरि एउटै भाँडामा खाएको जस्तो लाग्दैछ।
कति खुसी हुनुहुन्छ? हजुर,
किनभने मजा हुँदैछ, किनभने 1947मा आजाद भएर ब्रिटिसले उता कति 4 पल्टन लगेर गयो, अनि यता चार पल्टन बसेको थियो।
एकदम मजा आउँदैछ होइन?
त्यही कारणले गर्दाखेरि अहिले एउटैमा भेटघाट भन्दाखेरि सबै चिनजान पनि भयो, राम्रो भयो, यो एकदम खुसी लाग्छ यसमा चाहिँ।
चिनजान पनि भयो, एकदम मजा पनि लाग्छ, सबैजना भेटघाट हुन्छ होइन?
सबैजना भेटघाट हुन्छ, नत्र त ब्रिटिसको कुन हो, इन्डियाको को हो, सिङ्गापुरको थाहा नै थिएन, त्यस्तो थियो।
हजुर हजुर। तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा हाम्रो मेयर साम्पाङ चाहिँ कस्तो लाग्छ?
मेयर साम्पाङ त सबसेभन्दा अहिलेसम्म यस्तो खालको मेयर त अहिलेसम्म त देखेको पनि थिएन। म त अब मेयर त भन्छ, उसको नाम पनि थाहा नभएको पहिलाको त, अनि त्यो कुन मेयर भयो के हो थाहा नै नभएको।
हजुर,
अहिलेको सानो नानीले हाम्रो यो हर्क साम्पाङ मेयर त अब सानो नानीहरूले पनि त्यो अब 2 वर्ष 3 वर्ष त होइन, हिँड्नु थालेपछि बोल्नु थालेपछि त्यो सुरु गरिहाल्छ। किन हर्क साम्पाङ हर्क साम्पाङ भन्छ अहिले, त्यस्तो छ
हर्क साम्पाङ हर्क साम्पाङ भन्छन् होला है, क्रेज यो रह्यो होइन?
अहिले।
अब हर्क साम्पाङले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, त्यो पार्टीमा तपाईँहरू पनि जाने त हुन्छ नै होला पक्का पनि, के छ?
त्यसमा त अब जो अब खोलेको छ भने अब ऊ त अब केन्द्रमा जानै पर्छ, किनभने सबैले अब एक सालको लागि अब अर्को पालि पनि यहीँ बस भन्दैछ, तर त्यो अब बस्दाखेरि उसले अब अलिकति माथि नै जानुपर्छ, किनभने माथि नै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अरूले चाहिँ अब एक सालसम्म अब अर्को पालिमा उद्देश्यले दिनु भन्दैछ, तर अब यो अब के हुँदैछ, अब यो अब थाहा भइसकेको छ यो पार्टीमा जान्छ भनेर। अस्ति यहाँ आएको थियो भुपू साहेब, बोलाएको बुझ्यो, खोल्ने नयाँ जानु पर्ने।
पार्टी खोल्ने कुरा छ नि त, नयाँ पार्टीमा खोलेर जाने उहाँकै पार्टी। अब भनेपछि हर्क साम्पाङ चाहिँ धरानको स्थानीय सरकारमा होइन केन्द्र सरकारमा जानुपर्छ भन्ने तपाईँको चाहिँ विचार रह्यो,
हाम्रो चाहिँ मेरो चाहिँ त्यस्तै विचार लागेको छ, किनभने अब यहीँ बसेर चाहिँ भएन, किनभने यहाँ बसेर त यहाँ भित्रको लागि त अरूले पनि अब सिकाइराखेको छ, त्यही अन्दाजले अब जो चिन्नु पर्यो नि त, अब कसले गर्छ होइन, अब त्यो त अब जनता, अब धरानको जनताले चिन्नु पर्यो, अब सबै मान्छे थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्यो। अनि अब हर्क साम्पाङ उता गइसकेपछि फेरि अब यता चाहिँ फेरि अलिक कमजोर हुन्छ कि चाहिँ पार्टी धरानमा चाहिँ फेरि हर्क साम्पाङ समूहले जित्दैन कि भन्ने पनि छ कि मान्छेहरूलाई।
मान्छे भएन, यस्तो हुन्छ कि त्यसमा अब जित्दैन त होइन, अब त्यही पार्टीमा उठ्यो भने त सायद जित्छ पनि, किनभने अर्को पार्टीमा उठ्यो भने चाहिँ मुस्किल पनि पर्छ जस्तो लाग्छ क्या मेरो हिसाबमा चाहिँ।
भनेपछि हर्क साम्पाङकै पार्टीमा उठ्नु पर्यो।
ऊपट्टि नै उठ्नु पर्यो।
हर्क साम्पाङको पार्टीमा उठ्यो भने पक्का जित्छ,
जित्छ त्यो त, पक्का पनि जित्छ त्यो त फिक्सै हो।
पक्का पनि, एकदम ढुक्क हुनुहुन्छ,
एकदम फिक्सै छ त्यो, ढोकै। त्यो चाहिँ सबै ढोकै हुनुपर्छ त्यो।
सबैले भोट लाउनुपर्छ
सबैले भोट लाउनु पर्यो।
हर्क साम्पाङको काम देखेर।
काम देखेर। अनि
आज त पानी पर्दैछ, तपाईँहरू श्रमदानमा आउनुभयो, अब अन्य साथीहरू आज कतिजना चाहिँ भेला हुने सल्लाह तपाईँहरूको?
होइन, अब अस्तिको सोमबारमा त झन् 30-35 जना थियौँ, त्योभन्दा अलिक धेरै भनेको छौँ। अहिले आज पानीले अलिकति, तर पानी रहेर पनि आउँछ, त्यो त हाम्रो टाक्स दिएको छ होइन अर्को सम्पङले, त्यो पानी त्यो पाइप त्यही त्यो बालो बसेको रहेछ, त्यो काटेर निकालिराख्छौँ, फेरि जोड्नु पर्ने छ त्यही हो। त्यहाँ चाहिँ के त पानी
त्यही त, बालुवा त तपाईँको त्यो ठुलो पाइपको त तलदेखि माथिसम्मै पसेको होला होइन र?
माटो पसेको छ त्यो, अनि त्यो सफा गरेर फेरि त्यहाँ अर्को माथि अलिक माथिबाटबाटै ल्याउनु पर्ने छ त्यो, ल्याउनु पर्ने छ।
अहिले माथितिरबाट ल्याउनु पर्ने छ। हुन्छ, हस्, धन्यवाद यहाँलाई कुराकानीको लागि।
ल, तपाईँले पनि धेरै धेरै धन्यवाद।